बाहिर हेर्दा अनमोल केसी, भुवन केसीको छोरा, मान्छेलाई के लाग्छ भने यार अनमोल केसीलाई त खान लाउन केही अभाव नै छैन, होइन, धनी छ, काठमाडौँमा घर छ, गाडी चल्छ 75-80 लाखको, 50 लाख पारिश्रमिक लिन्छ।
हजुर। हो।
तर अनमोल केसीको त मन रुन्छ होला नि, होइन? मन रुन्छ होला, आँसु आउँछ होला अनमोल केसीको पनि।
हो नि, डेफिनेटली ब्रदर, होइन? सबैजना, म पनि at the end of the day human being हो, होइन? मलाई पनि त रोग लाग्छ, मलाई पनि त एक दिन बित्नु छ, होइन? भने त्यो एउटा लाइफको साइकल त सबैको हुने चिज त्यही नै हो, होइन? सो अब भनौँ न, म चाहिँ के भन्छु भने सबैजना जसलाई चाहिँ लाग्छ कि म एकदमै सुखमा हुर्केको हो, मैले चाहिँ दुःख देखेकै छैन भने चाहिँ दुःख चाहिँ एउटा पैसा या सम्पत्तिले मापदण्ड हुँदैन क्या, मापदण्ड हुँदैन। दुःख भन्ने चिज मेन्टली हुनसक्छ, पारिवारिक हुनसक्छ, होइन? सबैजनाको आफ्नो आफ्नो प्रेसर हुन्छ, आफ्नो आफ्नो दुखाइ हुन्छ, होइन? मेरो बुवा आमा म बच्चा हुँदाखेरि नै उहाँहरू छुट्टिनु भयो भने त्यो स्ट्रगल, त्यो दुखाइ, होइन, जसरी मैले आफूलाई सम्हालेर अगाडि बढ्न पर्यो, त्यो स्ट्रगल म आफूमै छँदै नै छ। र भनौँ न, सबैको आफ्नो आफ्नो स्ट्रगल हुन्छ, त्यसलाई चाहिँ भनौँ न मेरो ठुलो या मेरो कम भनेर चाहिँ कसैले पनि क्यालकुलेट गर्न सक्दैन जस्तो लाग्छ।